NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nest Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा गहिराईमा गएर समीक्षा गर्न चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा यतिखेर राष्ट्रिय राजनीतिमा एउटा बहस भएको छ। अब उहाँलाई कारवाही गर्ने, कस्तो कारवाही गर्ने, त्यो सम्भव छ? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता, देशको शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय भइसकेपछि तपाईँहरू कम्युनिस्टहरू एक हुन लागेको हो। आज तपाईँको पार्टी कार्यालयमा देशको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली जानुभयो, त्यसले एकताको सङ्केत हो।
अब देशको परिस्थिति जटिल बन्दै गएको छ। यो 72 सालमा हामीले चाहिँ नि नयाँ संविधान घोषणा गरिसकेपछि देशलाई जुन दिशामा लानुपर्ने थियो, यसको सामाजिक, आर्थिक, सामाजिक, सांस्कृतिक अनि वैदेशिक मामलामा जुन हिसाबले अगाडि बढाउनु पर्ने थियो, सम्बन्धित सरकारहरूले यो काम गर्न सकेनन्, जसले गर्दा देश एउटा ठुलो र गहिरो सङ्कटमा छ अहिले। त्यो सङ्कटबाट फाइदा उठाउन पुनरुत्थानवादीहरू मडारिएर लागेका छन्। यो धमिलो पानीमा माछा मार्नको लागि जाल फ्याँकिरहेका छन्। यो ज्ञानेन्द्रको मुभमेन्ट भनेको त्यही जाल हो। अनि त्यो जालमाथि जनतालाई चाहिँ विभिन्न ढङ्गले फसाउन सकिन्छ भनेर उनीहरू लागेका छन्। कतिपय मान्छे फस्दै गएको पनि देखिरहेको छु मैले। फेरि जनता पनि असन्तुष्ट छन्, स्वाभाविकले यो सरकारले काम गर्न सकेन। मुख्य कुरो त सरकारको गल्ती हो नि त, कमजोरी हो नि। जनतालाई ठिक ढङ्गले मार्गदर्शन गर्न सकेको भए
होइन, सरकारले काम गर्न सकेन। तपाईँहरू प्रतिपक्षमा बस्नु भएको छ, तपाईँले चाहिँ के गर्नुभयो त? तपाईँहरू यतिखेर सरकारसँग सहकार्य गर्दै हो त? काङ्ग्रेस एमाले गठबन्धनसँग?
हामीले सरकारले जुन काम गर्न सकेन त्यो कुरो हामीले औँल्याउने काम हो, त्यो औँल्याएको औँल्याएकै छौँ। जस्तै तपाईँसँगै हामीले कतिपटक अन्तर्वार्तामा यही कुरो मैले भनिरहेको छु होइन। त्यस कारणले सत्तामा बसेकाहरूले काम गरिदिएनन् भने, गर्न सकेनन् भने अब देश त अप्ठ्यारोमा परिहाल्छ नि, त्यसको परिणाम हो अहिले।
त्यसो देश अप्ठ्यारोमा पर्या भएर तपाईँहरू यतिखेर एमालेसँग सहकार्य गर्ने र केपी शर्मा ओलीलाई तपाईँहरूले आज पार्टी कार्यालयमा रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो।
यति बेला हामीले सम्पूर्ण वामपन्थीहरूले पनि एकताबद्ध हुनुपर्छ। अझ सम्भव हुन्छ भने नीति र कार्यक्रमको आधारमा राष्ट्रिय एकता कायम गर्न सक्नुपर्छ। राष्ट्रिय एकता कायम गरेर हिजो जे गर्न सकिएन नि त्यो गर्न नसकिएको कुरालाई गर्ने ढङ्गले जानुपर्छ। त्यसको मियो भनेको वामपन्थी एकता नै हो।
त्यसमा सबै कम्युनिस्टहरू एक बनाउनु तपाईँको चाहना अनुसार केपी शर्मा ओली र माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्डको बिचमा अब सहकार्य एकता सुरु भयो।
मैले चाहिँ धेरै अगाडिदेखि भन्दै आएको
तपाईँको प्रस्ताव हो नि त कम्युनिस्टहरू एक बनाउने,
वामपन्थी एकता हुनुपर्छ। आजको सार कुरा यो हो, नेपाली राजनीतिको सार कुरा यो हो। त्यसो हुनाले वामपन्थीहरू नै वास्तवमा गणतन्त्रको पक्षमा लडेर आएका हुन्, उनीहरूले ल्याएकै नारा यो हो। अब नेपाली कङ्ग्रेससँग त संवैधानिक राजतन्त्रको कुरा थियो पहिला होइन, तर पछि गिरिजाबाबुसँग मैले लामो कुराकानी गरेपछि गिरिजाबाबुसँग भएको एउटा राम्रो अन्डरस्ट्यान्डिङ हो, अब देशलाई गणतन्त्रतर्फ लानुपर्छ भनेर हामीले पूर्ण प्रजातन्त्र भन्ने नारालाई अगाडि सारे हो। त्यो नारा अगाडि सारेपछि नै देश बिस्तारी बिस्तारी गणतन्त्रमा आयो। हामीले अरू बेलाबाट होइन, तर त्यो जनताबाट निर्वाचित संस्था जो संविधान सभा हुन्छ, संविधान सभाबाट चाहिँ नि हामीले त्यो घोषणा गर्नुपर्छ भन्ने सुरुमै गिरिजाबाबु र मेरो बिचको अन्डरस्ट्यान्डिङ हो।
अब नेपालमा गणतन्त्र छ, तर राजावादीहरूको भनाइ छ यो व्यवस्था असफल भयो र 15 गतेको आन्दोलनको कुरा गर्ने हो भने त्यो आन्दोलनले के सङ्केत गर्यो, के सन्देश दियो देशमा, मलाई बताउनुहोस्। राजावादीको आन्दोलनले
राजावादीहरूले जुन प्रकारले अब हामी आन्दोलन गर्छौँ, गणतन्त्र फेल भयो, अब यो चाहिँ नि फेरि हामीले राजतन्त्र ल्याउनै पर्छ, हिन्दू राज्य ल्याउनै पर्छ आदि जो भनेर आयो नि, त त्यो गतिविधिलाई त्यसलाई एउटा मुभमेन्टको रूप दिनको लागि भनेर उनीहरूले तिनकुनेमा अस्ति जुन 15 गते कार्यक्रम गरे, त्यो कार्यक्रममा जुन ताण्डव नृत्य देखियो है, ताण्डव नृत्य भन्छु भने त्यसलाई, जुन प्रकारले आगजनी गरे, तोडफोड गरे, प्रहरीमाथि हमला गरे, निषेधित क्षेत्रलाई अनावश्यक रूपले तोड्ने आदि गर्ने काम गरे, इभन प्रहरीको बन्दुक खोसे होइन, एकजना पत्रकारलाई त जिउँदै जलाउने काम भयो। हेर्नुहोस् कति आतताई ढङ्गको काम भयो यो। त्यति मात्र नि पार्टीका कार्यालयहरू तोडफोड, हाम्रो पार्टीको कार्यालय त ध्वस्त पनि पारियो, कार्यालयभित्र लगेर पेट्रोल बम हानिएको छ। हेर्नुहोस्, पेट्रोल बम कहाँबाट आयो त्यो?
तपाईँको पार्टी कार्यालयमा राजावादीहरूले पेट्रोल बम हाने,
योजनाबद्ध पेट्रोल बम हाने, अनि पेट्रोल बम
अनि तपाईँहरू के हेरेर बस्नु भएको थियो? सुरक्षाकर्मी त्यहाँ किन पुगेन?
अब
देशको सुरक्षा निकाय किन यति कमजोर भयो त? झलनाथ खनालजी प्रश्न उठेको छ नि त।
हो स्वाभाविक रूपले चारवटा वामपन्थी पार्टीहरूले एउटा संयुक्त सभा गरिरहेका थिए। हाम्रा सम्पूर्ण नेता कार्यकर्ताको ध्यान त्यहीँ केन्द्रित थियो, उनीहरू त्यतैतिर लागे। शान्तिपूर्ण ढङ्गले यो उहाँ चार पार्टीको चाहिँ सभा भयो, भव्य रूपले सभा भयो होइन। हामीले गणतन्त्रलाई रक्षा गर्ने कुराहरूमा बुलन्द रूपले चाहिँ आवाज उठायौँ। यो एउटा सफलताको कहानी बडा शान्तिपूर्ण ढङ्गले भयो। तर त्यही अवस्थामा, त्यही घडीमा तिनकुनेमा चाहिँ नि जुन खालको ताण्डव नृत्य भयो, त्यो नेपालको इतिहासमै लज्जास्पद, घृणास्पद र एउटा चाहिँ अत्यन्त हिंसाखोरी, हिंस्रक घटनाक्रम। हेर्नुहोस्, त्यो हिंस्रक घटनाक्रम भयो।
त्यसो भए राजावादीको आन्दोलन हिंसात्मक भयो।
हो, राजावादीहरू वास्तवमा शान्तिपूर्ण आन्दोलनको पक्षमै छैनन्। शान्ति उनीहरूले आवाज उठाएकै कुरो पनि संविधान विरोधी कुरा हो, संवैधानिक कुरासम्म पनि होइन त्यो। तर गणतन्त्रवादीहरू कति सहनशील छन् भन्ने कुरामा ती संविधान विरोधी, गणतन्त्र विरोधी कुराहरूलाई पनि हामीले आउन दियौँ होइन। कमसेकम यो गणतन्त्रले त्यो आउन दियो। टोलरेन्समा उनीहरूको धैर्यता कति छ भन्ने कुरा त्यसले देखाउँछ। तर राजतन्त्रको इतिहास त हामीले भोगेर आएका छौँ त। हामीले एउटा कुनै पार्टी भन्ने पुस्तक मात्रै एउटा काहीँ प्राप्त भयो, एउटा पर्चा प्राप्त भयो भने सङ्घ संस्था नियन्त्रण ऐन अन्तर्गत राजकाज अपराध गरेको भनेर चाहिँ जेलमा हालिन्थ्यो, मुद्दा लगाएर जेलमा हालिन्थ्यो। कतिलाई मुद्दा लगाउने आँटै नगरेर लगेर चाहिँ जेल सारी गर्ने नाममा बन्दुकले भुटिन्थ्यो होइन। सुखानीका 5 जना ती नायकहरू, ती नेताहरू, त्यो साँच्चै नै नेपालको वामपन्थी आन्दोलनका असाध्यै महत्त्वपूर्ण नेताहरू जस्तो रामनाथ दाहाल, म अहिले पनि उहाँलाई सम्मान गर्छु, आदर गर्छु। उहाँ बडो एउटा चाहिँ आदरणीय नेता हुनुहुन्थ्यो। त्यस्तो नेतालाई लगेर जङ्गलमा लगेर गोली हान्ने यी आतताईहरू होइनन्।
तर तपाईँहरूकै कारणले गर्दाखेरि हो नि त, नेपाली जनताले त तपाईँलाई साथ दिएकै हो नि। 62-63 सालको जनआन्दोलनमा लाखौँ जनता सडकमा आएको होइन, लोकतन्त्रको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै क्षेत्रले तपाईँलाई साथ दिएको होइन।
एकदमै हो ऋषिजी, एकदम हो,
तर तपाईँले 17-18 वर्षमा केही पनि नगरी बस्ने, चुप लागेर बस्ने, अनि नेताहरू सुविधाभोगी हुने, एकदम तपाईँलाई राम्रो बङ्गाला चाहिने बस्नको लागि पजेरो चढ्नुपर्ने, जनताको पीडा दुःख नबुझ्ने, अनि जनता चुप लागेर बस्छन् त, तपाईँले जे गरे त्यही मान्छन् त।
असाध्यै हो, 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 एकदम तपाईँले भनेको कुरा सोह्रै आना ठिक हो। त यो काम, यो कुरामा चाहिँ सत्तामा बसेका साथीहरू जो हो नि, संविधान घोषणा गरेर अब हामीले यस्तो संविधान बनायौँ, हामी यो नीति लागू गर्छौँ आदि गर्छौँ भनेर सत्तामा पुगेका जुन पार्टीहरू हुन्, ती सत्तामा पुगेका पार्टीहरूले तपाईँले भने जस्तै जनताको केही पनि सुनेनन्, जनताका इच्छा र आकाङ्क्षाको कुरा केही पनि गरेनन् होइन। न क्रान्तिकारी भूमि सुधार, न कृषि क्रान्ति, न राष्ट्रिय औद्योगिकरण, न के अरे रोजगारीको सिर्जना, जताततै भ्रष्टाचार हो, जताततै भ्रष्टाचार।
होइन, विदेशमा लाखौँ नेपाली गइरहेछन्, कस्तो पीडा छ, अनि तपाईँहरूलाई कुनै चिन्ता छैन, चासो छैन सत्तामा बस्नेलाई।
किन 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 हामीले त चिन्ता छ, तर सत्ताधारीहरूलाई के भयो भन्दाखेरि सत्ताधारीहरूको त यहाँ बेरोजगारी छ, अनि त्यस पछाडि सारा युवाहरू चाहिँ कि खाडीमा कि मलेसियामा जाँदैछन्। अनि यहाँका सत्ताधारी दलहरूले चाहिँ के गर्दैछन् भन्दा मेन पावर कम्पनी खोलेर तिनीहरू मार्फत चाहिँ कमिसन खानेर उनीहरूको चाहिँ विभिन्न ढङ्गले चाहिँ प्राप्त गर्ने पैसाको निम्ति हो।
मानव तस्करीमा लागिरहेछन्, जनता बेचिरहेछ।
यस त्यति मात्र होइन, भुटानी शरणार्थी ल हेर्नुहोस्, नक्कली भुटानी शरणार्थीहरू गरेर चाहिँ बेच्ने कामहरू गरे। त्यसको निम्ति यो देशका ठुल्ठुला मान्छेहरू, ठुल्ठुला ओहदामा अहिले पनि बसिरहेका मान्छेहरू त्यसमा संलग्न छन् भन्ने आम जनताको आशंका
होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, तर हाम्रो देशमा चाहिँ लुटतन्त्र भयो।
हो।
मान्छेहरूको भनाइ छ नि त, जनताहरू पीडामा छन्, बेरोजगारी समस्या डरलाग्दो छ नि त।
हो हो हो
झलनाथजी, तपाईँ त यो देशको हरेक समस्या बुझेको नेता हो नि।
हिजो पञ्चायतकालमा जस्तो लुटतन्त्र थियो नि, त्यस्तै लुटतन्त्र यो पछिल्लो कालमा चाहिँ नि त्यो ढङ्गको कुरा हुन पुग्यो। त्यसले गर्दा हामीले लुटतन्त्र गर्दा तिमीहरूले विरोध गर्ने, अनि तिमीहरूले लुटतन्त्र गर्दा चाहिँ हामी हेरेर बस्ने भन्ने पुग्यो भन्छ।
जनताको प्रश्न आइसक्यो, सडकमा जनता कराउन थालिसके, नेताहरूमाथि प्रति प्रश्न गर्न थालिसके नि त।
हो हो। त्यसो हुनाले अबको अवस्थामा हो, अबको हो
अब के गर्ने कि निकासको लागि अब नेताहरूले पहिला आफू सच्चिनु पर्यो, आफू सुध्रिनु पर्यो, सेवा सुविधा नेताहरूले कम लिनु पर्यो।
हो
अब नेताहरू हेलिकप्टर चढेर जिल्ला जान्छन्, हेर्नुहोस् लाखौँ रुपियाँ खर्च हुन्छ नि, त्यो पैसा कहाँबाट आयो त?
हो एक्ज्याक्टली हो
जनताको प्रश्न छैन। आम समाज जानु पनि हेलिकप्टर चढ्नु पर्ने, नेताहरू सोकिन हुनुपर्ने,
हो
कतिपय जनताले खान पाएको छैन, त्यो ध्यान दिँदैनन् क्या।
हो
अब नेताहरूले पहिला सङ्कल्प गर्नु पर्यो, व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन।
हो यस।
जनताको
सबभन्दा पहिले अब नेतृत्वले गर्नुपर्ने कुरा के छ भने पहिला छाती छामेर हामीले कहाँ गल्ती गर्यौँ, यसमा प्रत्येक पार्टीका नेतृत्वले यो कुराहरूको बारेमा समीक्षा गर्ने र जहाँ गल्ती भएको छ आत्मालोचना गर्ने जनताका सामु। हिजो तपाईँहरूको निम्ति जे गर्छौँ भनेर आएका थियौँ त्यो गर्न नसकेको प्रति हामी आत्मालोचित छौँ भनेर भन्नु पर्यो, एक जनताका सामु। दोस्रो, अब के गर्ने, जस्तो अब हामीले भूमि सुधार भन्दै आएका थियौँ हिजो, भूमि सुधार गर्नुपर्छ पर्दैन, सुरु गर्नु पर्यो। कृषि क्रान्ति भन्दै आएका थियौँ, कृषिमा जबसम्म सुधार गरिन्न, आमूल सुधार गरिन्न, कृषकहरूको चाहिँ जति उत्पादन गरिरहेका छन् त्यो उत्पादनको मूल्य हामीले चाहिँ ठिक ढङ्गले निर्धारण गरेनौँ, त्यसलाई बजार दिने कुराको ग्यारेन्टी गर्न सकेनौँ भने कृषकहरूले आफ्नो चाहिँ आय आम्दानी बढाउन सकेनन् भने कसरी अवस्था सुधार हुन्छ? हुँदैन नि। त्यसो हुनाले कृषकहरूको, आम कृषक नै अहिले पनि सबभन्दा ठुलो सङ्ख्या हो नि नेपालमा, अहिले पनि कृषि प्रधान देश हो। त्यो कृषकहरूको जीवनमा सुधार ल्याउने खालको, तिनीहरूको अवस्थामा सुधार ल्याउने खालको अब नीति चाहियो, कार्यक्रम चाहियो। त्यस्तै औद्योगिकरणलाई चाहिँ अगाडि बढाउने हामीसँग कार्यक्रम चाहियो। हामीसँग चाहिँ यी अहिलेका जति पनि ब्याङ्कहरू छन् त्यो ब्याङ्कमा थुप्रिएर बसेको छ।
जनताले पैसा पाउँदैन झलनाथ खनालजी, ब्याङ्कमा पैसा छ, गरिब निम्बुका जनताले ऋण पाउँदैन।
हो, अब त्यो एक त हो
हाम्रो देशमा पावर चाहिन्छ, पहुँच चाहिन्छ।
पाउँदैन र पाइहाल्यो भने पनि आज 8%मा दिनुहुन्छ अनि 2-4 महिना पछाडि 14% पुर्याइदिनुहुन्छ।
डुब्छन् ती गरिब किसानहरू।
स्थिरता छैन नि। जनताले त मैले अब आज ऋण काटेर ल्याएँ, यो ऋण काटेर ल्याइसकेपछि अब मैले चाहिँ नि 10 वर्ष 20 वर्ष जति वर्षको लागि लिएको छ त्यो चाहिँ मैले स्थिरतापूर्वक यति ब्याज तिरेर यो काम गर्छु भन्ने लक्ष्यले लिएको हुन्छ। त्यो कुरो गर्न पाएन भने कसरी उद्योग चल्छ, कसरी व्यवसाय चल्छ, उसको व्यापार कसरी?
सर्वप्रथम त म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताहरूले आफ्नो जीवनशैलीमा आमूल परिवर्तन गर्नु पर्यो, नेताहरू सरल बन्न पर्यो, जनमुखी बन्न पर्यो, जनताको सेवा सुविधामा ध्यान दिनु पर्यो।
एकदम हो। हिजो हामीले पञ्चायतका विरुद्ध होस् अथवा राजतन्त्रका विरुद्ध होस् सङ्घर्ष गर्दा त्याग र तपस्या गरेर आएको हो, बलिदान गरेर आएको हो। यत्रा विधि शहीदहरूले जिन्दगी बलिदान गर्नु हो। हामी पनि त कुनै पनि बेला गोली खान सक्थ्यौँ। मै अनेकन पटक पक्राउ परेँ, पक्राउ पर्दाखेरि त मान्छे त जेल सारी गर्ने बेला पनि त गोली हानेर मार्थे नि त्यति बेला हामी मारिन सक्थ्यौँ। हाम्रै टाउकोमा एउटा चाहिँ यो टाउको ल्याउनेलाई चाहिँ यति लाख भनेर घोषणा गरेकै थिए उनीहरूले। यो सबै ढङ्गले जुन हामी आयौँ, अहिले पनि त हाम्रो त्यो शैली हुनु पर्यो, अहिले पनि त हाम्रो त्यो दृष्टिकोण हुनु पर्यो। अहिले पनि जनताको जीवनमा सुधार आएको छैन। त्यसो हुनाले त्यो सामाजिक आर्थिक रूपान्तरणको निम्ति, राष्ट्रियतालाई सुदृढ गर्नको निम्ति हामीले त्यागी र तपस्वी नभइकन जनताको विश्वास कसरी जित्न सकिन्छ?
होइन, नियुक्तिमा अब नेताहरूले पैसा खान्छन् है, तपाईँलाई म प्रमाण दिन चाहन्छु। अब अहिले हाम्रो देशमा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया सुरु भयो। अब पैसाको बोरा बोरा बोकेर नेता कहाँ धाउन थालिसके। राम्रो र सच्चे मान्छे ल्याउनु पर्दैन,
भन्छन् करोड होइन अरबको चाहिँ चल्दैछ भन्ने सुनिन्छ, यस्तो प्रचारमा आइरहेछ।
1 अर्बको चलखेल छ गभर्नर बन्नको लागि।
यो अत्यन्त विडम्बनापूर्ण कुरा हो।
यो देश कस्तो अवस्थामा छ?
त्यसकारण अहिलेको जो सत्ता छ यो सत्ताप्रति जनताको विश्वास भएन त ती साथीहरूले, सत्तारूढ दलका साथीहरूले पुनर्विचार गर्नु पर्यो। या त अब वामपन्थीहरूले नयाँ ढङ्गले सोच्नु पर्यो र वामपन्थीहरू मात्रै एकताबद्ध भयो भने पनि नयाँ सरकार बन्छ त, होइन? तर त्यो प्रतिबद्धता वामपन्थीहरू एकताबद्ध भएर
त्यसो वामपन्थीहरू एक हुनुपर्छ। अब केपी शर्मा ओली, प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल पहिला एक भएर सहकार्य गरेर जाने,
हो त्यो एकता र एउटा बलियो प्रतिपक्ष, जस्तो अब कङ्ग्रेस बलियो प्रतिपक्ष कि त
काङ्ग्रेस प्रतिपक्षमा बस्ने र कम्युनिस्टहरूले सत्ता चलाउने, सरकार चलाउने,
हो कि अब कङ्ग्रेसले अरू सबैलाई मिलाएर सरकार बनाउँछ, उसले सरकार बनाओस् र एउटा बलियो प्रतिपक्ष होस् एमाले, होइन? त त्यो ढङ्गले चाहिँ एउटा संयोजन गरेर अगाडि बढ्ने हो भने पनि एउटा कुरा हुन्छ। होइन, हामीले यो खालको एउटा परिस्थिति आयो, हामीले हिजो गल्ती कमजोरीहरू थुप्रै गऱ्यौँ, त्यस कारण अब एउटा सर्वदलीय एउटा चाहिँ राष्ट्रिय सरकार बनाएर जाउँ भन्ने हो भने त्यो पनि एउटा चाहिँ पक्ष हुनसक्छ। छलफलको विषय,
राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ। सबै पोलिटिकल पार्टी, संसदमा प्रतिनिधित्व गर्ने दलहरू मिलेर
छलफलको यो विषय हुन सक्छ।
देशको निकासको लागि, सङ्कट समाधानको लागि राष्ट्रिय सहमतिको सरकार।
तर खालि सत्तामा बस्न, सत्तामा बसेर लुछाचुँडी गर्न, लुटपाट गर्नको लागि होइन।
होइन, सम्पत्ति जोड्न कमाउन होइन, जनतालाई सेवा सुविधा दिन, विकास गर्न, भ्रष्टाचारलाई कारबाही गर्न,
तर हो जनतालाई सेवा सुविधा दिन र मुलुकको सामाजिक आर्थिक रूपान्तरणलाई अगाडि बढाउन, जनतालाई डेलिभरी दिन, आजका विकृति विसङ्गतिलाई बढारेर फ्याँक्न, त्यो प्रतिबद्धताका साथ मुलुकको एउटा स्वाभिमानलाई, मुलुकको स्वतन्त्रतालाई, मुलुकको सार्वभौम सत्तालाई दह्रो बनाउन, यी कुराहरूलाई प्रतिबद्धता लिएर अगाडि बढ्ने हो भने नीति र कार्यक्रममा आधारमा बन्ने चाहिँ कुनै पनि सरकार कमसेकम आजको स्थितिभन्दा त्यो प्रगतिशील
डेलिभरी दिन। त्यसो भए तपाईँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्न तयार हुनुहुन्छ, चुनावी सरकार बनाउने।
होइन। म त अब चाहिँ म देशको सेवाको निम्ति, राष्ट्रको सेवाको निम्ति कुनै पनि काम मेरो काँधमा आउँछ भने म सफलतापूर्वक गर्न सक्छु। अब विभिन्न कारणले मैले
होइन, तपाईँ त कम्युनिस्टलाई मिलाउन सक्नुहुन्छ नि त नेपालमा।
हिजोको चुनाव मैले हारेँ अथवा मलाई हराइयो, जेसुकै भरियो होस्, त्यो हारेको हुनाले म अहिले चुप्प लागेर एउटा अपोजिसनको रूपमा म बसेर काम गरिरहेको छु। तर मलाई चाहिँ मानव परिस्थितिले यो होइन यो जिम्मेवारी ले भन्छ भने मैले त्यो जिम्मेवारी लिएर म काम गर्न सक्छु। तर मैले काम गर्नु पर्दाखेरि म चाहिँ प्रतिबद्धताका साथ नीति, कार्यक्रम र योजनाका साथ मात्रै काम गर्छु।
तर तपाईँकै पार्टीका नेता प्रेम आलेले नेपाल वायुसेवा नियोगमा नियुक्तिमा झलनाथ खनालले पैसा लिनु भनेर भन्नुभयो, किन? युवराज अधिकारीलाई तपाईँले नियुक्ति गरे हो कि होइन? तपाईँको दबाबमा प्रेम आलेले नियुक्ति गरे हो कि होइन? स्पष्ट रूपमा भन्नुहोस् है जनतालाई।
यो होइन, राज्य व्यवस्थामा कुन व्यक्तिलाई कसरी नियुक्त गरिन्छ त्यहाँ ऐन छ, कानुन छ, प्रक्रिया छ, त्यो अन्तर्गत गरिन्छ नि। कुनै व्यक्तिले दबाब दिएको आधारमा टपक्क टिपेर बुइमा चढाएर लगेर कुनै पदमा त हालिँदैन। अनि एउटा मूर्ख पूर्व मन्त्रीले जे जे बोले त्यही कुरामा यो देशले पत्याउँछ र पत्याउँदैन नि
तर प्रेम आलेले तपाईँको नाम किटान गरेर बोल्नुभयो नि त सार्वजनिक लेखा समितिमा।
होला। त्यति मात्रै होइन, उसले त के समेत भन्यो भन्दाखेरि दुईवटा अधिकारीको त्यहाँ नियुक्ति भयो त्यही बेलामा, होइन?
प्रदीप अधिकारी, युवराज अधिकारी,
एउटा के अरे युवराज अधिकारी, एउटा प्रदीप अधिकारी, मैले दबाब दिएर गरेँ भन्छन्, होइन? ल युवराज अधिकारीको बारेमा त मैले नाम लिन सक्छु, होइन? नाम लिन सक्छु, मैले नाम लिएको मान्छेलाई उसले के के गरेर प्रयोग गरेर राखे अरे एउटा अर्थ हुनसक्छ। तर त्यो महानिर्देशक भनेको त क्याबिनेटले नियुक्ति गर्ने होला नि त, होइन?
प्रदीप अधिकारी नारी उड्डयन प्राधिकरणको प्रमुख।
हो, प्रदीप अधिकारी। अब प्रदीप अधिकारीलाई महानिर्देशक बनाउनु कुरामा न मैले कसैलाई चाहिँ भनेको कुरा छ, न कुनै दबाब दिएको कुरा छ, न कहिले मैले नाम लिएकै कुरा हो। फेरि त्यो चाहिँ सरकारले क्याबिनेटले गर्ने प्रोसेसबाट चल्ने कुरा हो। त्यो कसैले कुनै व्यक्तिले दबाब दिएकै भरमा मात्रै गर्ने कुरा पनि होइन
तर तपाईँको पार्टीको नेता सांसद हो नि त प्रेम आले, तपाईँमाथि गम्भीर आरोप लगाउनु भयो उहाँले, पैसाको लेनदेनको कुरा गर्नुभयो।
हो। त्यस कारणले होइन, त्यसको निम्ति म प्रेम आलेको बारेमा केही भन्न चाहन्न, किनभने उनी जे बोल्छन् त्यो कुनै जिम्मेदारीका साथ बोल्ने मान्छे होइनन् उनी, होइन? अनि अब त्यो त्यस्तो मान्छेले बोलेको कुरालाई मैले धेरै टिका टिप्पणी गर्नु पनि म सुहाउँदिलो कुरा ठान्दिनँ। हेर्नुहोस्,
अनि तपाईँ जस्तो यो देशको एकजना नेता, सम्मानित नेतामाथि गम्भीर आरोप हो नि यो त।
त्यही त, त्यो यस्तो कुराहरूमा आजको यो मिडियाले उठाउने कुरा होला, सम्बन्धित निकायहरू छन्, ती निकायहरूले मलाई सोध्नु पऱ्यो नि त, होइन? यस्तो कुरा आयो तपाईँको बारेमा के हो भनेर मलाई सोध्नुपर्छ कसैले, होइन? यदि छ यो देशमा त्यस्तो संस्था, होइन, जसले चाहिँ नि एउटा अलि समाजलाई क्लिन गर्नुपर्छ, नेताहरूलाई कसो गलत आक्षेप लाग्यो भने त्यो पनि हेर्नुपर्छ, अथवा आक्षेपै ठिक हो भने त्यही अनुसार कारवाही पनि गर्नुपर्छ, होइन? त्यो भन्ने कुनै निकाय छ भने उनीहरूले काम गर्नु पऱ्यो नि त, खोइ त कसैले मलाई सोध्दैन।
युवराज अधिकारी नियुक्ति प्रकरणमा तपाईँको हात छैन, ठ्याक्कै भन्नुहोस्, नराटी गर्नु,
मैले साँचो कुरा तपाईँलाई भन्नु पर्यो, युवराज अधिकारी मेरो निर्वाचन क्षेत्रका मान्छे हुन् र उनले चाहिँ त्यो नियुक्ति गर्ने भनेर त्यहाँ इलामका साथीहरूले पनि यी मान्छेलाई गरे के हुन्छ भनेर मलाई पठाए।
आज जनतालाई साँची राखेर भन्नुहोस्।
अनि के छ उनको चाहिँ नि ऊ चाहियो नि त, त्यो के भन्छ बायोडाटाहरू चाहियो नि त भने बायोडाटा लिएर आए तिनी आए। तिनी आउँदाखेरि त्यो एनएसयुको करिब करिब त्यो सबै डिपार्टमेन्टमा बसेर काम गरेका मान्छेहरू छन् तिनी। अनि यसो बायोडाटा हेर्दा त बडा राम्रो छ, तर बायोडाटा जस्तै मान्छे राम्रा हुन् कि होइन नि त, त्यो त मलाई पनि थाहा भएको कुरा भएन। हाम्रो पार्टीसँग एउटा मेकानिजम थियो त्यति बेला होइन, अहिले पनि छ, यो राज्य व्यवस्था विभाग भन्ने छ, त्यो विभागको प्रमुख त्यति बेला पनि हाम्रो राजेन्द्र पाण्डे हो होइन। मैले राजेन्द्र पाण्डेजीलाई फोन गरेँ, यस्तो यस्तो कुरा आयो, तपाईँले यो त्यसको चाहिँ काम गर्ने मान्छे तपाईँ हो, त्यस कारणले त्यो बारेमा छानबिन गर्नुहोस् है, फलानुको नाम पनि आइरहेछ त्यहाँ भनेर मैले उहाँलाई फोन गरेँ। फोन गर्दा उहाँ चाहिँ नि हेटौडा भन्नुहुँदो रहेछ। त्यही बेलामा यी के जाति आले पनि आयो मेरो घरमा है, र ती युवराज पनि आए। फेरि एउटा संयोग भयो, त्यो संयोग भयो। अनि मैले के चाहिँ भनेकै हो भन्दाखेरि त यी फलाना मान्छेको पनि यस्तो नाम आएको छ है हेर्नुहोस् भने। उनीहरूको बिचमा अब त्यहाँ चिनजान भयो। चिनजान भएपछि एक आपसमा कुराकानी भएछ। कुराकानी भएपछि यता पार्टीले सिफारिस गर्नु कहाँ छ कहाँ छ, झ्याप्प लगेर गरिहाले। के के कुरा उनीहरूको मिल्यो, त्यो उनीहरूले जान्ने कुरा भयो। हेर्नुहोस्, यति चाहिँ भएको।
पार्टीले सिफारिस गरे होइन युवराज अधिकारीलाई।
पार्टीले सिफारिस गर्न पनि भ्याउँदै भ्याएन है, गर्थ्यो कि गर्दैन थियो त्यो बेग्लै कुरा भयो होइन, त्यसले भ्याउँदा पनि भ्याएन, मैले दबाब दिएको पनि होइन, यथार्थ कुरा देखेँ।
अब अर्को प्रसङ्गमा तपाईँलाई म लिएर जान चाहन्छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब कारवाही गर्नुपर्छ भनेर दलहरू एक भए गणतन्त्रवादीहरू, त्यो सम्भव छ?
असम्भव त के हुन्छ र, ज्ञानेन्द्र शाह पनि त आखिर त यो देशको नागरिक त हुन् होला होइन। यद्यपि राजा महाराजाहरूले विगतमा नागरिकता कहिल्यै पनि लिएनन् है, यो लिने चलनै रहेनछ मैले बुझेसम्म। अब ज्ञानेन्द्र शाहले नागरिकता लिएका छन् कि छैनन् थाहा छैन, तर लिउन् कि नलिउन्, थुप्रै अरू जनताले पनि त लिएका छैनन् नि, तर लिए पनि नलिए पनि सबै कारणहरूले गर्दा नेपालका नागरिक त पक्कै हुन्। अनि नेपालको नागरिकले नेपालको संविधान मान्नुपर्छ कि पर्दैन, नेपालका ऐन कानुन पालना गर्नुपर्छ कि पर्दैन? त उनले गणतन्त्र उल्टाउँछु भनेर चाहिँ यो अभियान किन चलाएको? उनी त पूर्व राजा हुन्, हामी सबैले सम्मानै त गरिरहेको थियो नि। पूर्व राजा जहीँ पनि
होइन, तपाईँले केही गर्न सक्नु भएन त, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जनता समस्यामा छन्, पीडामा छन्, भ्रष्टाचार बढाएको छ, दलप्रति जनताको अविश्वास बढाएको छ।
त्यो बेग्लै कुरा हो, त्यो बेग्लै, त्यो यस्तो छ नि, यो
पूर्व राजा ज्ञानेन्द्र शाहले चलखेल गरे।
व्यवस्थामा पनि त परिवर्तन गर्नुपर्दा त चुनाव आउँदैछ त। हामी त्यहाँ 5 वर्ष नपुर्याएर 3 वर्षमा पनि चुनाव गर्न सक्छौँ, 4 वर्षमा पनि चुनाव गर्न सक्छौँ। यदि यो सरकारले कामै गर्न सकेन, अब नयाँ चाहिँ जानै पर्यो भन्ने हो भने अब जनताको त्यो आवाजलाई ध्यानमा राखेर अविलम्ब नयाँ चुनावमा पनि त जान सकिन्छ नि। यो त डेमोक्रेसी हो नि त। डेमोक्रेसीमा त सरकार परिवर्तन गर्ने डेमोक्रेटिक उपायहरू छन् नि। तर यो अप्रजातान्त्रिक तरिकाबाट जसरी यो चाहिँ एउटा बलपूर्वक होइन, एउटा भिडतन्त्रहरूको आधारमा, अराजकता सिर्जना गरेको आधारमा, त्यसमाथि तोडफोड र आगजनी सिर्जना गरेर दबाब दिने आधारमा परिवर्तनको कुरा गर्न खोजिँदैछ भने त कानुनले हेर्छ त्यो त, संविधानले हेर्नु पर्यो त्यस्तो कुरालाई त। त्यस कारण यो
ऐन कानुन र संविधानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न बाधा अर्चन ल्याउँदैन,
के पनि भएर अड्चन
अवरोध सिर्जना गर्दैन, समस्या आउँदैन।
जसले ऐन कानुन मिचेको छ, ऐन कानुन मिच्दा साना मान्छेहरूलाई चाहिँ झ्याप झ्याप समाउने कारवाही गर्ने, अनि अलि ठुला आउँ भन्नेहरूलाई चाहिँ समाउनै नसक्ने कसरी हुन्छ र त्यस्तो? जसलाई पनि ऐनले यो सानो र यो ठुलो भन्दैन। यो ऐन बनाउँदाखेरि हामीले संसदबाट यो चाहिँ ठुलालाई लागू हुने, यो सानालाई लागू नहुने, यो अथवा यो सानालाई लागू हुने ठुलालाई लागू नहुने भनेर त बनाएको हुँदैन, त्यो त समान ढङ्गले लागू हुन्छ। त्यस कारणले नेपालको नागरिक कसैले पनि संविधानको उल्लङ्घन गर्छ भने क्रान्ति हो भने बेग्लै कुरा भयो होइन, सामाजिक क्रान्तिले उल्लङ्घन गर्न सक्छ, संविधानको मिच्न सक्छ, उही संसदबाट पनि कैयौँ कुराहरू उठ्न सक्छन्, त्यो उठाउन सकिन्छ। हो, यस्तो कुरालाई एउटा चाहिँ नि एउटा राजनीतिक प्रजातान्त्रिक व्यवस्थामा सहन गरिन्छ हेर्नुहोस्। तर खुल्ली आम ढङ्गले चाहिँ सडकमा जसरी चाहिँ नि यो अराजकता फैलाउने भिडतन्त्र हो।
होइन, खुलुम खुल्ला आइसक्नु भयो नि त पूर्व राजा ज्ञानेन्द्र शाह, अब लोकतन्त्र काम लाग्दैन, गणतन्त्र काम लाग्दैन, यो व्यवस्था फाल्नुपर्छ।
त्यसो हुनाले हो यो सबै क्रियाकलापहरूमा कानुन आकर्षित हुन्छ, संविधान आकर्षित हुन्छ। सरकारका सामु ऐन कानुन लागू गर्ने कि नगर्ने, यो संविधानलाई लागू गर्ने कि नगर्ने प्रश्न अब यो छ। सरकारसँग त्यो दम छ कि छैन? गलत कुराहरूलाई रोक्नको लागि दम छ कि छैन? जस्तो अस्तिको तीन कुनेमा पनि सरकारले दम देखाउन सकेन। हेर्नुहोस्, तीन कुनेमा जुन प्रकारको विध्वंस
सरकार कहाँ चुक्यो तपाईँको भनाइमा? तपाईँ पूर्व प्रधानमन्त्री हो देशको,
हो, त्यो विध्वंस भइरहेको बेलामा सरकारले शान्ति सुरक्षा गर्नु पर्थ्यो, प्रहरीलाई पहिले नै राम्ररी खटाउनु पर्थ्यो होइन, र यी सारा विध्वंस रोक्न सकिन्थ्यो। अरू पार्टीहरूका चाहिँ घर के अरे त्यो अफिस अफिसमा ट्रकका ट्रक पुलिसहरू लग्न सक्ने यो सरकार, अनि नेकपा एकीकृत समाजवादीको अफिसमा चाहिँ किन एक ट्रक पुलिस ल्याउन सकेन? एकजना, एक ट्रक त छोडिदिउँ न, एकजना पनि पठाउन सकेन, जसको परिणाम त्यहाँ भयावह तोडफोड गरियो। त्यहाँ मात्रै होइन कि पेट्रोल बम हेर्नुहोस्, पेट्रोल बम बनाएर बोकेका मान्छेहरूले लगेर त्यो कोठाभित्र पेट्रोल बम हानियो, विध्वंस गरियो भित्रभित्र। अनि यो खालको जुन क्रियाकलापहरूमा सरकारको भूमिका हुँदैन, सरकारले शान्ति सुरक्षा दिन सकेन। यो त हामी घनघोर आलोचना गर्छौँ सरकारको। यो अकर्मण्यता हो, यो असक्षमता हो,
होइन? सुरक्षा संयन्त्र फितलो भयो, प्रश्न उठेको छ।
फितलो शक्ति नभएर होइन। प्रहरीले आफै भन्छ कि हामीलाई त्यो आदेशै भएन, हामीलाई समयमै यो कुरा भनेको भए हामी रोक्न सक्थ्यौँ, प्रहरी आफै भन्छन् भने अब सरकारले आदेश दिनु पर्यो नि, अर्डर गर्नु पर्यो नि, यहाँ यस्तो कुरा हुँदैछ पहिला देख्न सक्नु पर्यो र त्यसलाई नियन्त्रण गर्नको लागि तपाईँहरूले यो ढङ्गले लाग्नुपर्छ भनेको भए
होइन, बाबुराम भट्टराई प्रचण्डको भनाइ के छ भन्दा अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेलमा हाल्नुपर्छ, त्यो सम्भव छ।
अब त्यो त यसका अनेकन स्टेप हुन सक्छन्। राजाले यी कुराहरू गरेका कुराहरू जो छ, पूर्व राजाले ती राजाले जे जे कामहरू गरेका छन् यसको बारेमा सबभन्दा पहिला त प्रश्न उठ्नु पर्यो, उनका गतिविधिलाई सरकारले नियन्त्रण गर्नु पर्यो, प्रश्न उठाउनु पर्यो, मुद्दा के चल्न सक्छ त त्यस्तो बारेमा, चल्छ कि चल्दैन मुद्दा, यो कुराको बारेमा हाम्रा कानुनविदहरूसँग छलफल गर्नु पर्यो, यत्राविधि कानुनविदहरू छन् त यो त्यो आधारमा हामीले बडो व्यवस्थित रूपले कानुनसम्मत ढङ्गले अगाडि बढ्नुपर्छ र सरकारले यी कुराहरू उठाउनुपर्छ।
अब दरबार हत्याकाण्डको कुरा गर्दाखेरि अहिले आएर फेरि पनि राजा वीरेन्द्रको वंशनाशको कुरा आइरहेछ। तपाईँहरूले बेलैमा अनुसन्धान गर्नु भएन, दोषीलाई कारवाही गर्न सक्नु भएन, तपाईँहरू चुक्नुभयो नि त।
हो, एकदम ठुलो चुकाइ हो, एकदम
राज्य समिति त चुक्या होइन। 62-63 सालको जनआन्दोलनपछि तपाईँहरूले रायमाझी आयोगको प्रतिवेदन त रद्दीको टोकरीमा फालिदिनु भयो, कसैलाई कारवाही गर्नु भएन।
हो हो हो। दरबारभित्रको इतिहासलाई ठिक ढङ्गले हामीले बुझ्ने हो भने जुन बेला तत्कालीन राजा वीरेन्द्रले यो उत्तराधिकार ऐन बनाए, त्यो उत्तराधिकार ऐन बनाएपछि त्यसले चाहिँ नि यी कतिपय त्यति बेलाका अधिराजकुमारहरू रहेका जो महत्त्वाकांक्षी थिए नि, ती महत्त्वाकांक्षी भएको कारणले नै वीरेन्द्रले पनि उत्तराधिकार ऐन बनाएका रहेछन् भन्ने बुझिन्छ। अनि त्यो महत्त्वाकांक्षालाई नियन्त्रण गर्नको लागि वीरेन्द्रले उत्तराधिकार ऐन बनाए। त्यो उत्तराधिकार ऐनलाई भुस बनाउने ढङ्गले दरबार हत्याकाण्ड वंश विनाश गरियो। हेर्नुहोस्, त्यसो हुनाले त्यो वंश विनाशमा यिनीहरूको भूमिका छैन भनेर कसैले भन्छ भने त्यो त सोह्रै आना एउटा चाहिँ नि गलत कुरा हुन्छ। त्यसकारण उनीहरूको आफ्नो भूमिका के थियो त्यो त तुरुन्तै त्यति बेला सरकारले, मैले गिरिजाबाबुसँग पनि पछि कुराकानी गरेँ, त्यति बेला गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त उहाँले त तुरुन्तै त्यो दरबारलाई घेरा हालेर त्यहाँ कोही भित्र पस्न बाहिर आउने नदिकन त्यो जुन घटनास्थल थियो त्यो घटनास्थललाई तुरुन्तै चाहिँ नि एउटा चाहिँ नि सिज गरेर त्यसलाई चाहिँ नि त्यहाँ जे जे घटनाक्रम छन् त्यो सबै कुराहरूको छानबिन गर्नुको लागि राखिनु पर्थ्यो, पहिला रोकिनु पर्थ्यो। अनि एउटा उच्च स्तरीय विशेषज्ञ सहितको छानबिन कमिटी बनाउनु पर्थ्यो, त्यसले छानबिन गर्नु पर्थ्यो। त्यहाँ विभिन्न खालका ओहदामा रहेका मान्छेहरूलाई चाहिँ छानबिन कमिटी बनाएर अनि त्यस पछाडि औपचारिकता निवारण गर्ने खालको कुराहरू गरियो। त्यो नितान्त गलत थियो। त्यो छानबिन समिति जसरी बनाइयो गलत थियो, जो जो मान्छे राखियो गलत थियो है। त त्यसले दिएको रिपोर्ट पनि केही पनि छैन। उही हाम्रो चाहिँ त्यति बेलाको सभामुखले ए भट्टा भन्ने खालको एउटा केही कुरा गर्नुभयो, त्यो खालको कुराहरू मात्रै हो। त्यसो हुनाले त्यस्तो ढङ्गले गरिँदैन। कुनै पनि वारदात अपराधहरू भएको छ भने त्यो अपराधलाई जुन गम्भीरतापूर्वक लिनुपर्ने हो त्यति बेलाको सरकारले गम्भीरतापूर्वक लिएन।
अहिलेको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको कमान्डर दुर्गा प्रसाईलाई समात्न सकेन,
हो, अब दुर्गा प्रसाई यहीँ हुँदा हुँदै कुन दुलाबाट चाहिँ नि निस्के र अहिले भन्छन् मान्छेहरू हाम्रो सीमाभित्र छैन पनि भन्दैछन्, होला बाहिर पुगे होलान्, पुग्न सक्छन्। त्यसो हुनाले यस्ता खालका आपराधिक क्रियाकलापहरू गर्ने मान्छेहरू जुन ढङ्गले दिन दहाडे धुमधडाक्का साथ हिँड्ने खालको परिस्थिति बनिरह्यो, त्यसमा अनावश्यक रूपले सरकारले पनि टोलरेन्सी देखाइरह्यो, त्यो पनि गलत कुरा हो, होइन?
अब नेपालमा राज संस्था फर्कन सक्दैन, तपाईँलाई के लाग्छ?
आवश्यक राष्ट्र संस्था फर्किने कुराको त अब कल्पनै गर्न सकिन्न ऋषिजी। इतिहास यसरी अगाडि बढेर आयो कि अब हामीले फेरि पश्चिमबाट घाम झुल्किन्छ कि झुल्किँदैन होला भनेर कल्पना गर्ने जस्तै कुरा हो। एउटा जन्मिसकेको बालक फेरि आमाको गर्भमा पस्न सक्छ कि सक्दैन होला भन्ने जस्तै प्रश्न हो यो। त्यस कारण यी असम्भव कुराहरू यो
त राजावादीहरू किन आन्दोलन गरिराखेका छन्?
राजावादीहरूको यो एउटा चाहिँ आत्मतुष्टा मात्रै हो यो। जुन ढङ्गले चाहिँ आत्मतुष्टि गरिरहेका छन् त्यसबाट केही हुनेवाला छैन, उनीहरूले पनि दुःख पाउँछन् बिना बित्थामा। र फेरि राजावादीहरू कस्ता मान्छे छन् भन्दाखेरि हिजो हामी जसलाई मण्डले मण्डले भन्थ्यौँ नि, आज पनि उनीहरूको वरिपरि भएका मान्छे मण्डली चरित्रका छन्। मण्डले भनेको के हो भन्ने कुरा हाम्रो डिक्सनरीले पनि परिभाषासहित राखेको छ, नेपाली डिक्सनरीले। त्यसो हुनाले त्यो त एउटा गजबको शब्दै बनिसक्यो, शब्द सिर्जना भयो। र त्यो क्यारेक्टर अहिले हामीले यो तीन कुनेमा जम्मा भएका मान्छेहरूभित्रका एक सेक्सनमा हामी सबै त्यहाँ भएका भेला भएका सबै जनताहरूलाई दोष दिँदैनौँ। हेर्नुहोस्, त्यहाँ कतिपय निर्दोष मान्छेहरू पनि खोइ अब यी पार्टीहरूले गरेनन्, अब राजाले पो गर्छ कि भनेर पनि भेला भएका होलान् त्यहाँ कतिपय जनता। तर एक थरी मान्छे सुनियोजित ढङ्गले भेला गरिएका गुन्डाहरू हुन्, जुन गुन्डाहरूले जस्तो हाम्रो पार्टीको कार्यालय तोडे, ती आगजनी गरे, त्यो के अरे हाम्रो चाहिँ नि त्यो मिनबहादुर गुरुङको चाहिँ नि उसमा गएर पुरा चाहिँ लुटपाट मचाए, होइन? ती लुटपाट मचाउने चाहिँ नि तत्त्वहरू भनेका ती हो, सुनियोजित ढङ्गले गरेका कुराहरू हुन्।
होइन, धेरै ठाउँमा आक्रमण गरे,
अब जडीबुटी किन ध्वस्त पार्नु पर्यो, विचार गर्नुहोस् त। जडीबुटी जो हाम्रो देशको परम्परागत उद्योग हो त्यो,
सन्चुको अफिसमा गएर ध्वस्त पार्दै।
सन्चो अफिसमा गएर ध्वस्त पार्दै त यस्ता खालका यी सबै विध्वंसकारी कुराहरू हुन्। यो
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ तपाईँले भन्नुभयो समस्या छ, समाधान गर्नुपर्छ। आज प्रधानमन्त्रीले तपाईँको पार्टी कार्यालय के भन्नुभयो त?
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीमा आउनुभयो। कमरेड कमल कोइरालाको निधन हिजो मात्रै भएको हो, त उहाँको श्रद्धाञ्जली दिनको लागि उहाँ आउनुभयो, हाम्रो पार्टी कार्यालयमा आउनुभयो। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा सङ्केत पनि हुन सक्दछ, राजनीतिक सङ्केत हाम्रो पार्टीमा दिन, किनभने अहिलेसम्म आउनुभएको थिएन, पहिलोपटक हो। पहिलोपटक आएपछि त यसले के एउटा सङ्केत पनि गर्छ भन्दाखेरि हामी सबै पार्टीहरू खास गरिकन वामपन्थीहरू एकताबद्ध हुन जरुरी छ भन्ने कुराको कतै त्यो अनुभूति छ कि, अनुभूति हुँदै आएको छ कि, यो कुराको लागि एउटा अलिकति पोजिटिभली शङ्का गर्ने।
होइन, कमल कोइराला एकदम इमान्दार मान्छे, मैले उहाँसँग पत्रकारिता गरेँ दृष्टिमा, कुटनीतिमा पनि लेखनमा पनि एकदम राम्रो मान्छे हो र कोइराला परिवारको एकजना कम्युनिस्ट नेता हो।
हो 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 बिल्कुलै हो। होइन, कोइराला परिवारमा चार चारजना मान्छेहरू चाहिँ प्रधानमन्त्री भए, मातृकाजी हुनुभयो, बिपीजी हुनुभयो, गिरिजाबाबु हुनुभयो, अनि त्यसपछि सुशीलजी पनि हुनुभयो। त्यस्तो एउटा चाहिँ नि नेपाली कङ्ग्रेसको एकदमै प्रभाव भएको जुन फ्यामिली हो, त्यो फ्यामिलीभित्र कमल कोइराला जन्मिनु भनेको अलि अनौठै कुरा हो त्यो। उहाँले जुन ढङ्गले आफूलाई चाहिँ नि त्यो परम्परागत पारिवारिक चिन्तन मनन आदिबाट बाहिर निकालेर होइन एउटा नयाँ ढङ्गले मार्क्सवाद
उहाँ पान पराग खानुहुन्थ्यो, मैले धेरै पटक किनेर खुवाएको छु उहाँलाई।
हो हो एक्ज्याक्टली।
गजबको मान्छे हो, सरल मान्छे।
अनि त्यो मान्छे त्यसरी निस्कनुभयो जसले अब अहिलेसम्मको यसो स्थिति हेर्दा उहाँ एउटा राजनीतिज्ञ पनि हो, नेता पनि हो, योद्धा पनि हो, एउटा पत्रकार, सिद्धहस्त पत्रकार पनि हो, एउटा स्तम्भकार पनि हो, राम्रो लेखक पनि हो है। अनि साथसाथमा एउटा चाहिँ नि एउटा राम्रो जनताको चाहिँ राष्ट्रको चाहिँ मित्र पनि हो। त्यसो हुनाले राम्रो कुटनीतिज्ञ पनि हो। फेरि त्यस्ता विविध खालको गुण भएको मान्छे भएको हुनाले पनि उहाँको निधनले हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि तान्यो, त्यो पनि हो।
तपाईँहरूको लागि यो संवाद सुरु भयो। अब
हो, संवादको लागि एउटा आधार पनि बनेको छ, ठिक छ।
त यो प्रकारले अब म त उहिलेदेखि नै भनिरहेको छु, सबै वामपन्थी नेताहरूले कुल्ली सोच्नुपर्छ। कहिलेकाहीँ मिल्यौँ भन्दाखेरि मिलिरहेको बेलामा केही समस्या भयो होला होइन, तर त्यस्तो कुराहरूबाट हामीले एकदम त्यो वरपर हुने खालको निष्कर्ष निकाल्नु हुँदैन, वारीपारी मात्रै भएर चल्दैन। हामीले पुल पनि बनाउनुपर्छ। जस्तो आजको उहाँको आगमनले एउटा पुलको भूमिका खेल्यो भने, सञ्चार दोहोरो हुन सुरु गर्यो भने, वार्ता कुराहरू सुरु भयो भने एउटा नयाँ निष्कर्ष आउन पनि सक्छ देशको लागि।
तपाईँ समाजवादी मोर्चाको सभामा किन जानु भएन? तपाईँ शीर्ष नेता,
म चाहिँ के भयो भने अब त्यो बहिष्कार भएन, मैले त्यो सभालाई, त्यो प्रदर्शनलाई मैले दृढतापूर्वक समर्थन गरेँ, मेरो वक्तव्य नै दिएर मैले समर्थन गरेँ होइन।
किन बहिष्कार गर्नुभयो तपाईँले?
तर म त्यहाँ किन गइनँ भन्दाखेरि त्यहाँ त्यो जुलुसमा राम्रै जुलुस आउने कुरा सबै मलाई इन्फर्मेसन थियो है। त्यो जुलुसमा एकजना मान्छे, म त्यहाँबाट हिँड्दै गएर त्यत्रो ठुलो प्रभाव केही पनि हुने थिएन। अनि गएर मैले मञ्चमा बस्नुपर्ने मात्रै रहेछ, त्यहाँ चारजनाभन्दा बढ्ताले बोल्नै नपाउने भन्ने बनाएछन् नियम। अनि त्यसो भए त्यहाँ गएर त्यो मञ्चमा बसेर हेरिरहनु भन्दा त मैले चाहिँ नि टेलिभिजनमा हेरेँ भने हाम्रो सभा पनि देख्छु अनि तिन कुनेको पनि देख्छु मैले, मलाई त त्यो फाइदा हुने भयो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि त्यहाँ जानुभन्दा म आज चाहिँ यहाँबाट हेर्छु। यो दुइटै कुरा, किनभने यो देशमा घटिरहेका राजनीतिक घटनाक्रमहरू हुन्, यी दुईटा प्रवृत्तिहरू हुन्, यो दुईटा प्रवृत्तिको प्रतिनिधित्व दुईटा उसले गरिरहेका छन्। यसको विश्लेषण चाहिँ नि यहाँ बसेर हेर्दा मात्रै गर्न सकिन्छ, किनभने त्यहाँ जाँदा मैले एउटा कुरा मात्रै देख्थेँ नि, यो अर्को कुरा देख्न पाउने थिएन। जस्तो मैले त घटनाक्रम, उनीहरूको सभा सुरु हुँदै थियो, सभा सुरु हुने नै बेलामा चाहिँ त्यहाँ गडबडी सुरु भयो। हेर्नुहोस्, अब कता कता त्यो चाहिँ नि असुर ग्यास आयो इत्यादि भयो, अनेक भयो। त्यस पछाडि त्यहाँ चिहिल बिल सुरु भयो, त्यसपछि त एकदम व्यापक तोडफोड सुरु भइहाल्यो होइन। तोडफोड सुरु भयो, उता आगजनी सुरु भयो, त्यो मार्बल हाउस त व्यापक रूपले जल्न थाल्यो, त्यसका सिसाहरू त्यसका ऐनाहरू त यसरी फुटाइयो कि त्यो मानव ती मान्छेहरू त्यो पुरै ट्रेन भएर चाहिँ त्यो ढुङ्गा हान्नको लागि, इँटा हान्नको लागि चाहिँ आएका थिए भन्ने जस्तो देखियो। वर र पर पुरा चाहिँ हमलाको स्थिति छ, पसलहरू लुटेका छन्। म सबै सिन हेरिरहेको छु त्यो। अनि त्यो सबै हेर्दै गएपछि मैले 4 बजीतिर एउटा वक्तव्य जारी गरेँ, त्यसलाई डिनाउन्स गरेर।
तपाईँले वक्तव्य जारी गर्नुभयो। आज प्रधानमन्त्रीले संसदमा बोल्नुभयो नि त, समाजवादी मोर्चाको सभा सभ्य र भव्य भयो भनेर स्वागत गर्नुभयो, उहाँले बखान गर्नुभयो, प्रशंसा गर्नुभयो।
हो, एकदम राम्रो कुरा हो। प्रधानमन्त्रीले त्यो 4 वामपन्थीहरूको जुन सभा हो त्यो सभालाई प्रशंसा गर्नु, त्यसलाई सभ्य र भव्य भन्नु एकदम राम्रो कुरा हो र वास्तवमै त्यो सभ्य र भव्य पनि थियो।
त्यसमा अब तपाईँहरू सम्बन्ध सुधारमा हुनुहुन्छ केपी शर्मा ओलीसँग।
सम्बन्ध सुधार गर्न यदि अब उहाँहरू चाहनुहुन्छ, आफूलाई सचेर जान चाहनुहुन्छ, वामहरूको बिचको एकताको खोजी गर्नुहुन्छ भने मैले त एउटा पुस्तकै प्रकाशित गरेको छु, समाजवादी क्रान्तिका वैचारिक आधारहरू भन्ने पुस्तक। त्यो पुस्तकमा कसरी वाम एकता हुन सक्छ, वाम एकताका आजका मुद्दा के हुन्, त्यो मुद्दा समेत मैले श्रृङ्खलाबद्ध रूपमा अगाडि सारेको छु र वाम एकता आजको आवश्यकता भन्ने शीर्षकमा एउटा चाहिँ नि लामै मैले लेखै तयार गरेर राखेको छु।
अब नयाँ दलहरू पनि राजावादी हुन थाले। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भन्नुभयो, म गणतन्त्रको लाइनमा जान्न, बस्दिनँ, गणतन्त्रवादी नेताहरूसँग सहकार्य गर्दिनँ। अब तपाईँहरू के गर्नुहुन्छ?
अनि ठिक छ, उहाँहरूले हिजो जनताको बिचमा के कमिटमेन्ट गरेर आउनुभएको थियो, के कमिटमेन्ट गरेर जित्नु भएको थियो, अब जनताले त्यसरी नै भोट हाल्छन् कि हाल्दैनन्, व्यक्तिका इच्छाहरूको आधारमा समाज चल्छ कि चल्दैन, सबै कुरा उहाँहरूले बुझ्न सक्नु पर्यो। यदि उहाँहरू अब गणतन्त्रको पक्षमा उभिन सक्नु भएन भने तीन कुनेबाट निस्कन लागेको निष्कर्षको पक्षमा उहाँहरूले उभिनुपर्ने हुन्छ। त्यो उभिनु भनेको नेपाली समाजको सबैभन्दा पल्लो किनारामा थन्किने कुरा हो। त्यो उहाँहरूलाई पाच्य छ कि छैन, कुन कुन गोलतिर जान चाहनुहुन्छ?
होइन, राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी राजाको पक्षमा गयो भने तपाईँहरूलाई घाटा हुन्छ र?
होइन, कुनै पनि जनता, कुनै पनि सङ्गठन, कुनै पनि संस्था होइन उल्टो दिशामा गयो भने हामीलाई त्यो दुःखको कुरा हुन्छ। उल्टो दिशामा गयो भने जानुपर्छ सुल्टै दिशामा। सुल्टो दिशा भनेको गणतन्त्र। अहिलेको गणतन्त्र त पुँजीवादी गणतन्त्र हो। यो पुँजीवादी गणतन्त्रबाट हामीले समाजवादी गणतन्त्रमा पुग्नुपर्छ। समाजलाई त्यो ढङ्गले चाहिँ नि रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ। त्यो मात्रै सुल्टो बाटो हो।
अब नयाँ पार्टी, नयाँ दल, नयाँ व्यक्तिको कुरा गर्न चाहन्छु, जस्तो अब बालेन शाह, उहाँले पूर्वाधार ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिमाना तिराउँछु भन्नुभयो, त्यो सम्भव छ?
हो, बालेन शाहलाई म बधाई दिन चाहन्छु। तिर्छन् तिर्दैनन् ज्ञानेन्द्रले भिन्दै कुरा हो, होइन? बालेन शाहले अगाडि सारेको त्यो जरिमाना उनले तिर्छन् तिर्दैनन् यो अहिले भन्न सकिँदैन। तर बालेन शाहले जुन प्रकारले ज्ञानेन्द्र शाहको नेतृत्वमा भएका यी सब गतिविधिहरूको जुन एउटा विध्वंसक चरित्र देखा पर्यो, त्यो विध्वंसक चरित्रलाई मूल्याङ्कन गरेर जरिमाना गर्ने जुन एउटा प्रस्ताव चाहिँ उहाँले अगाडि सार्ने आँट गर्नुभयो नि, साहस गर्नुभयो, यो बडो महत्त्वपूर्ण कुरा हो। म बधाई दिन्छु उहाँलाई।
बालेन शाहले जे गर्नुभयो ठिक गर्नुभयो।
ठिक गर्नु,
अनि सरकारले कुलमान घिसिङलाई हटाएर ठिक गरेको बेठिक गर्यो?
बिल्कुल बेठिक गर्यो।
कसरी बेठिक गर्यो?
कुलमान घिसिङलाई पहिलो कुरा त त्यसरी एउटा कर्मचारीलाई जसरी राज्य सत्ता लागेर त्यो खेद्ने काम गर्यो नि, यो आफैमा अन्यायपूर्ण कुरा हो। त्यसमाथि उहाँको चाहिँ कार्यकाल पनि जम्मा जम्मी 3 महिना मात्रै बाँकी थियो। 3 महिना मात्रै बाँकी भएको एउटा कर्मचारीलाई त्यो ढङ्गले निर्ममतापूर्वक उहाँहरूले जुन ढङ्गले निष्कासन गर्ने काम गर्नुभयो, यो अर्को गलत कुरा हो। उहाँले राम्रा काम गर्दा गर्दै, तेस्रो कुरा भनेको उहाँले राम्रा काम गर्दा गर्दै सबै जनताले नै भन्छन् यो जनता देशलाई उज्यालोतिर लानेमा पात्र हुने नि भनेर। त्यसो भन्दा भन्दै अनि उनलाई चाहिँ जिरो मार्क दिने, यहाँभन्दा लज्जास्पद कुरा अरू केही हुँदैन। कुन युनिभर्सिटीमा पढेर आएका उनी मान्छेहरू, यो जिरो मार्क दिनेहरू कि यो बिल्कुलै अपठित र अज्ञान मान्छेहरू, मूर्ख मान्छेहरू छन् त्यहाँ? यो बडो आश्चर्य लाग्दो कुरा हो। त्यो प्रकारको जिरो मार्क दिने र मान्छेलाई अपमानित गर्ने जुन काम राज्य सत्ताबाट भएको छ, यो अर्को एकदमै अनौठो कुरा हो। त्यहाँदेखि अझै अर्को कुरा भन्ने हो भने यही बेलामा के सुनिन्छ के भनिन्छ भने एनइएका सामु चाहिँ नि यति बेला झन्डै 4000 मेगावाट जलविद्युत उत्पादन गर्ने विभिन्न परियोजनाहरू अहिले कार्यान्वयनमा छन्। ती परियोजनाहरूको चाहिँ अहिले पिपिए गर्ने बेला भएको छ। त्यो पिपिए गर्ने बेला भनेको अर्को ठुलो लेनदेनको घडी हो। त्यो लेनदेनको घडीमा चाहिँ नि ठुलो रकम भन्छन् मान्छेहरूले, के त्यो भन्नेहरूले, अलिकति जान्नेहरूले।
तपाईँ कहाँ आएको सूचना चाहिँ के त ठ्याक्कै?
मैले प्राप्त गरेको सूचना भनेको 6 अरबदेखि 8 अरबको लेनदेनको कुरा मैले सुनेको छु। हेर्नुहोस्, अब यो के हो मलाई थाहा छैन, छानबिन गरौँ, छानबिन गर्नेहरूले। तर चाहिँ त्यो भएको हुनाले
कि कुलमान घिसिङले फैलाएको अफवाह हो?
मलाई त्यस्तो लाग्दैन। वास्तवमा चाहिँ थुप्रो अहिले त जलविद्युत योजनाहरू त निर्माणको उसमा त छन् नि, उनीहरूको पिपिए पनि गर्नुपर्ने छ, त्यो कुरा साँच्चै हो। त्यसो हुनाले अब त्यसमा लेनदेन हुँदैन भन्ने कुरो पनि छैन हेर्नुहोस्, किनभने एउटा पिपिए गर्नुको लागि कति पटक धाउँछ त्यो उद्यमी, बडा दुःखद कुरा छ नेपालमा। हुनुपर्ने के भने त्यो जलविद्युत योजनाहरू बनाउँदाखेरि पनि एउटा टाइम लाइन हुनुपर्थ्यो कि यो लाइनमा दर्ता गर्ने, यहाँबाट यसरी जाने, यसरी जाने, यसरी जाने, अनि यति भइसकेपछि पिपिए यो अवधिमा हुन्छ भनेर पारदर्शी ढङ्गले गर्ने व्यवस्था हुनुपर्ने।
अब हामी एउटा निष्कर्षमा पुगौँ। समस्या छ देशमा, नेताहरू जस्ताको तस्तै छन्, उस्ताको उस्तै छन्, सुध्रेनन्। तपाईँलाई थाहा छ।
एकदम ठिक हो।
तपाईँ यो देशको परिवर्तन, विकास र भ्रष्टाचार अन्त्यको लागि काम गर्ने नेता, तर आज तपाईँले एउटा घोषणा गर्नुहोस्, तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी यसले देशमा परिवर्तन गर्छ? अब यो पार्टी विघटन गर्दै हुन्न, यो पार्टीको औचित्य सकिएन, जनता छैन, जनमत कमजोर छ।
होइन,
अब तपाईँहरूले छ नि एमालेमा गएर ठुलो पार्टी बनाउँदा हुँदैन।
यस्तो हो, अहिले यो पार्टी कतिपय समस्याहरू यो पार्टीभित्र छन्, कतिपय समस्या समाधान गर्दै पनि अगाडि बढेको छ। हिजो हामीले 10 महिना अगाडि पार्टीको 10औं महाधिवेशन गऱ्यौँ। त्यो 10औं महाधिवेशनले समाजवादी कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम पारित गरेको छ। त्यो अहिलेसम्म प्रकाशित भएको छैन। त्यो चाहिँ पहिलो प्रकाशित गरेर आम आफ्ना कार्यकर्ताभित्र पनि लाने, जनताको बिचमा पनि लाने, अरू वामपन्थी समूहहरूको बिचमा पनि लाने र त्यो उद्देश्यका आधारमा एकतालाई अगाडि बढाउँ भन्ने त यो कुरामा चाहिँ अन्य पार्टीहरू पनि सहमत हुँदै जाने स्थिति बन्यो भने ऋषिजी कुनै बिन्दुमा पार्टी एकता पनि सम्भव हुन सक्छ।
तर तपाईँको पार्टी त फुटाउँदैछ नि त फेरि।
तर होइन, तर अब हिजो जे खालका गल्ती कमजोरीहरू हुँदै आए नि, त्यही गल्ती कमजोरीलाई दोहोऱ्याउँदै जाने हो, त्यसैलाई निरन्तरता दिँदै जाने हो भने त्यो चाहिँ सम्बन्धित पार्टी जसले त्यो गर्ला उनीहरूले आफू पस्ने खाडल आफै खन्छन् तिनीहरूले।
तर किसान श्रेष्ठ र प्रेमाले चाह्यो भने तपाईँको पार्टी जतिखेर पनि फुटाउन सक्नुहुन्छ, उहाँहरूसँग बहुमत छ सांसदहरू।
होइन, पार्टी फुट्ने वा पार्टी जुट्ने कुरा चाहिँ त्यो कसैको इच्छाले मात्रै पनि हुँदैन। त्यो सम्बन्धित पार्टीभित्र कस्ता विचार, कस्ता प्रवृत्तिहरू विकसित भइरहेका हुन्छन् त्यसमाथि पनि निर्भर गर्छ। त्यो पार्टीभित्रै एउटा चाहिँ शक्ति सन्तुलनमा फेरबदल आयो भने बेग्लै कुरा हुन्छ। म मेरो अहिले म रहिरहेको नेकपा एकीकृत समाजवादीलाई कम्प्लिटली पुनर्गठन गर्न चाहन्छु। कम्प्लिटली, वैचारिक राजनीतिक हिसाबले पनि, वैचारिक राजनीतिक हिसाबले पनि, सङ्गठनात्मक हिसाबले पनि यसलाई चाहिँ नि एउटा सच्चा अर्थको वैज्ञानिक समाजवादका पक्षमा लड्ने पार्टीको रूपमा।
कस्तो किसिमको पुनर्गठन ठ्याक्क भन्नुहोस् त। तर तपाईँको पार्टीभित्र अनुशासनहीन छ, मान्छेहरूको व्यवहार शैली प्रस्तुति अनुशासनहीनता मौलाइसक्यो।
अनुशासनहीनता भन्दा पनि पार्टी लिडरसिपले जसरी सिङ्गो पार्टीलाई एउटा कमान्डमा लिएर सही विचारको आधारमा हाँक्नुपर्छ नि, त्यो सही विचारमा भन्दा पनि अलि पेलुवा प्रवृत्ति छ।
त्यसो माधव कुमार नेपालले तपाईँलाई सँगै लिएर जानु भएन, पेलेर लिएर जानुभयो।
त्यो पेलुवा प्रवृत्ति अब होइन, मलाई कति पेलो कसैले वा पेलेन भन्ने कुरा होइन।
तपाईँ र उहाँको बिचमा चिसोपन छ, द्वन्द्व विवाद मतभेदहरू छ पार्टीभित्र।
मैले कार्यकर्ताहरूका जीवनमा यो कुरा देखिरहेको छु। कैयौँ कार्यकर्ताहरूमा एक थरीलाई एक खालको नीति, अर्को थरीलाई अर्को खालको नीति, यो पनपक्ष। हामी एउटै कमिटीमा हुन्छौँ, एउटै कमिटीमा भएका पनि एउटा सदस्यलाई एक खालको व्यवहार, अर्को सदस्यका विरुद्ध अर्को खालको व्यवहार, यस्ता भइरहेको एउटा अवस्था छ। त्यसले गर्दाखेरि असन्तुष्टि, विरोध इत्यादिहरू छन्। हो, यो चिजलाई म त नीतिगत हिसाबले सम्हाल्नुपर्छ र रूपान्तरण गर्नुपर्छ भन्ने पक्षमा छु। यी गल्तीहरूलाई सच्याउनुपर्छ भन्ने पक्षमा छु। गल्तीहरू सच्याइएन भने पार्टी पुनर्गठन त गर्नुपर्छ, त्यो पुनर्गठन कसरी हुन्छ भनेर अहिले नै घोषणा गरिहाल्न चाहिँ सकिँदैन है।
त्यसो भए गल्ती सचिएन भने तपाईँको पार्टी दुर्घटनामा जान्छ,
हो, गल्ती सचिएन भने त अब त्यो पार्टीले कुनै न कुनै प्रकारको ठक्कर खानु अनिवार्य हुन्छ।
त्यतिखेर तपाईँले नै पार्टी फुटाउनुहुन्छ।
अब त्यो म त पार्टी कहिल्यै फुटाउँदैन। हेर्नुहोस्, पार्टी मैले हिजो नेकपा एमाले पनि मैले फुटाएको होइन है। मैले चाहिँ यो पार्टीमा चाहिँ दक्षिणपन्थी अवसरवाद हाबी भयो, यो दक्षिणपन्थी अवसरवादका विरुद्ध हामी विद्रोह गरौँ भन्दा त्यो विद्रोहलाई मैले साथ दिएको मात्रै हो। मैले नेकपा एमाले फुटाउन मैले चाहेकै थिइनँ। म बिमारी भएर उपचार गरिरहेको अवस्थामा थिएँ। बिमारी भएर उपचार गर्न जाँदा पनि मैले यो एमाले पार्टी फुट्न नदिनुहोस् है, नफुटाउनुहोस् भनेर वक्तव्य समेत जारी गरेर गएको मान्छे हो नि।
तर फर्किँदाखेरि तपाईँ पार्टी फुट्नुको पक्षमा आउनुभयो, युटर्न हुनुभयो,
अब फर्केर आउँदाखेरि भयो के भन्दाखेरि पार्टी मिलाउनु खोजेको केही गर्दा मिल्दैन, अनि अब हाम्रो केपी ओलीले चाहिँ कुनै हालतले पनि पार्टी मिलाउन दिनु भएन भन्ने खालका सूचनाहरू मसँग आए। अब केपी ओलीसँग मेरो सम्पर्क भएन होइन, के भएको हो भनेर। अनि त्यति बेला त कार्यदल पनि बनिएको थियो, थुप्रो साथीभाइहरूले छलफल गरेका थिए है। तर यहाँ आएर मैले सबै कुरा बुझ्दा चाहिँ त्यो यथार्थ होइन रहेछ है।
तपाईँलाई पनि भुलभुलैया पारे नेताहरूले।
त्यो रहेछ। र अब तर पनि अब अवसरवाद, दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने र अब समाजवादका निम्ति चाहिँ अगाडि बढ्ने हो भने ठिकै छ नि त। अब यो पार्टीलाई हामी रूपान्तरण गरेर लैजाउँ भनेर हामी सँगसँगै अगाडि बढेर आएका छौँ कि अहिलेसम्म।
प्रधानमन्त्री थाइल्यान्ड जाँदै हुन्छ, साइडलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने कार्यक्रम पनि तय भएको छ भनेर भनिन्छ। भेटवार्ता होला?
अब बिमस्टेकको सम्मेलन हुँदाखेरि, त्यसको समिट हुँदाखेरि त्यहाँ सबै अब हाम्रो पनि प्रधानमन्त्री, भारतको पनि प्रधानमन्त्री जाने भएपछि स्वाभाविक रूपले र सामान्य कुरा हो त्यहाँ भेटघाट हुने त। हामी एउटै टेबलमा बसेर छलफल गर्नुपर्ने हुन्छ। अनि त्यो भइसकेपछि हेलो गर्ने, हात मिलाउने कुरा यसै हुन्छन्। ल साइड लाइनमा बसेर कुराकानी गरौँ न भन्दाखेरि साइड लाइनमा बसेर पनि कुराकानी हुन सक्छन् हेर्नुहोस्। र त्यो अवसरलाई हाम्रो प्रधानमन्त्रीले राम्रोसँगले उपयोग गर्न सक्नुपर्छ।
र नेपाल र भारत बीचको सम्बन्धलाई सुमधुर कसरी बनाउने, त्यसलाई गहिरो कसरी बनाउने। जस्तो अहिले चीन र भारतको बीचमा पनि निकटता बढ्दैछ हेर्नुहोस्, र विश्वको परिस्थिति बदलिँदैछ। अब यो बिमस्टेक जुन बनाएको छ, के अरे ब्रिक जुन बनाएको छ, त्यो ब्रिकको चाहिँ साख अब विश्वव्यापी रूपमा बढ्दो छ। त्यसमाथि अब चीन, भारत, रसिया यी तिनवटा मुलुकहरूको बिचमा एउटा राम्रो समझदारी मिलाएर अगाडि बढ्ने हो भने सिङ्गो विश्व बदलिन्छ, अमेरिकाको दादागिरी अन्त्य हुन्छ हेर्नुहोस्। त्यसकारणले अब हामी अमेरिकाले पनि आफ्नो ढङ्गले चल्नु पर्यो, अरूमाथि दादागिरी गरेर होइन। अब कुनै पनि देशले अरूमाथि दादागिरी चलाउने युग सिद्धियो। र हामी भारतका प्रधानमन्त्रीज्यूलाई पनि हामी के भन्छौँ भने नेपाल र भारतको सम्बन्ध सुधार्नुहोस्, प्लिज सुधार्नुहोस्। सुधार्नु भनेको के हो भन्दा थुप्रै हामी चाहिँ भित्रमा समस्याहरू छन्, यी बोर्डरका समस्या पनि छन्, त्यो लिम्पियाधुरा, कालापानी आदि इत्यादिको समस्याहरू पनि छन्। ती समस्याहरूलाई समाधान गर्न तपाईँहरू पहल गर्नुहोस् न, भारतीय नेतृत्वले पहल गर्नुहोस् न। तपाईँहरूले एउटा नीति लिनुभएको छ कि छिमेक फर्स्ट, कस्तो राम्रो नीति, म यो नीतिको प्रशंसा गर्छु। भारतले जुन अगाडि सारेको छिमेकी पहिलो भन्ने यो नीति अगाडि सारेको छ, त्यो असाध्यै राम्रो नीति हो। तर यो नीतिलाई खोइ त लागू गरेको नेपालको सन्दर्भमा।
Thank you so much झलनाथजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।